लागिसकिरहेछ। अब फेरि अब चाहिँ मासु पकाएर चाहिँ अनि अब चाहिँ हामी चाहिँ पकाउनु पर्ने कमीलाई टोकेर ल गाइस, अब चाहिँ हाम्रो चाहिँ खानाहरू चाहिँ रेडी भइसकेको छ। हाम्रो गरिबको बच्चाहरू त यता छ, देखाइदेऊ त। उहाँ हुनुहुन्छ। अब यहाँ हेर्नु होला, अब हामी त यहाँ हाम्रो गरिबको बच्चाहरूलाई त भाग लाएर दिन्छौँ है। कस्तो छ खाना?
नमिठो।
ओए कस्तो छ? ठिक छ नि एकदम? कसले पकाएको? कस्तो मिठो छ?
आगोले।
ल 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 खाऊ खाऊ केटा, तिमीहरूकै जिन्दगी छ, अब हाम्रो छैन। ल तपाईँ अब यसलाई चाहिँ एकदम। Welcome back to my YouTube channel.
यो क्या यो यो क्या यो क्या
अनि आज चाहिँ हामी चाहिँ फेरि धेरै गर्मी भएको कारणले चाहिँ नेपालमा, अनि हामी चाहिँ गर्मी समाधान गर्नलाई चाहिँ वासिराङ भन्ने ठाउँ चाहिँ फेरि जाँदैछौँ आज चाहिँ।
कसले चेन निकालेको?
अस्ति यो गएको थिएन, अनि यो मर्न आँटिरहेछ, अनि त्यसको लागि भए पनि हामी जान आँटिरहेछौँ 5-6 जना। अनि हामी चाहिँ ठिक गरिसकिरहेछौँ। अब त हामी लाग्नुपर्ने हुन्छ। 1 बजिसकिरहेछ, कतिखेर उहाँ जाने 2-3 घन्टाको बाटो छ। केटाहरू आइमाई जस्तो मैले साँच्चै आज हाम्रो घर अगाडि हात्ती आएर बसिरहेको थियो अरे यहाँ, अनि त्यहाँनिर गइरहेछ बिहान 5 बजे, 5 बजे बिहान। अब पत्याउनु हुँदैन होला, म अलिक आपतमा छु। त्यही है, यहाँ बजारमा छौँ। अनि केटाहरूलाई मासु किन्नु पठाएको, अहिलेसम्म आइपुगेको छैनन् यार। हामी यहाँ टमाटर समटर किनेर यहाँ छिरेको, जम्मै बजारकै व्यवस्था छ है, आएकै छैनन् केटाहरू। के मासु किन्नु? ल अहिले त हामी चाहिँ लगभग पनि हिँडिसकिरहेछौँ है। अहिले चाहिँ आज चाहिँ लास्टै ढिलो भयो, 2 बज्न आँटिसक्यो। उहाँ चाहिँ अब खासै अब हामी चाहिँ बेलुका मात्रै हुन्छ घर आइदियो। बेलुका अब 7 कति बज्छ तैँले भनेको छ घरमा बेलुका हुन्छ भनेर। अब पहिलेभन्दा अलिक धेरै सामानहरू किन्नु पऱ्यो होइन, अब गएर पकाएर खानु पऱ्यो।
बेलुका 3-4 बज्छ।
अनि अर्कोमा कुन चाहिँ गोरु थप्दैछ यहाँ? त्यही हो गाई चाहिँ रमाइलो गर्नुपर्छ। त्यही भएर आधी केटाहरू त सायद खोला पुगिसक्यो होला, हामी चाहिँ भर्खरै छौँ पछाडि है। हामी अब सधैँ अब अस्ति पनि गएको हो, हामी यहाँ अस्ति नगएको भनेको त 2 जना मात्रै छन् अहिले नयाँ, नभए हामी अस्ति गएकै गएको छौँ। आज त अलिक ढिलो भयो है, पहिले त यतिखेर फर्किने बेला थियो, अहिले त किन ढिलो भयो भने आज अहिले चाहिँ अलि मासु सासु नै खाने भनेर यसो कुरा गरेर चाहिँ हामीले सुरुमा त केही पनि नखाने नि, यो फेरि मासु खाँदैन क्या, यो धामी हो, अनि त्यही भएर यस्तो जे पायो त्यहीको मासुहरू खाँदैन, त्यो खसीहरूको मात्रै खान्छ। अनि फेरि अब लास्टमा मिलाएर होइन, अब हामी अलिक धेरै छौँ, हामी मासु नै खान्छौँ भनेर चाहिँ अनि यसलाई त अलिक छुट्टै छुट्टै कुराहरू ल्याइदिरहेछौँ। त्यो गाई चाहिँ अब 3 बजिसक्यो भन्दा हुन्छ है। वासिरङको खोलामा आइसकेको छौँ होइन। वासिरङको खोला चाहिँ पहिलेभन्दा धेरै बढी रहेछ, सायद आवाज पनि आएको छैन होला यहाँ हेर्नु होला है। अब हामी यहाँ चाहिँ हामीले त पेन लगाएको छ, हामीले यहाँदेखि बक्सरमा जानुपर्ने हुन्छ, कट्टु सट्टु लगाइएको छैन। ल फुकाल केटा हो, के हो त ल बक्सर अहिले
मेरो सानो
केटा। अहिले चाहिँ हामीले त्यही जम्मै सम्मै फेरिसकिरहेछौँ। यहाँदेखि हामी बक्सरमा जान्छौँ। त्यसलाई किन चाहियो? ओइ फोन, ए फोन त छ त। 10-15 मिनटमा पुग्छौँ। हाम्रो केटाहरू चाहिँ आधी बाटो भुलेर चाहिँ अर्को बाटोतिर गएछन्, हामी यहाँ पर्खिरहेको छौँ है होइन। त्यही गाई चाहिँ अब जानुपर्छ सरासर, अनि गएर अब हान्नु वासिरङमा ठ्याक्कै आइसकिरहेछौँ।
ल आयो।
यहाँदेखि लड्यो भने फेरि उहाँहरू होला वासिरङ गाइसहरू वासिरङ यस्तो छ, हामी दोस्रो भलकमा आइसकिरहेको छौँ वासिरङ। अब हामी त यो के के ल्याएको छौँ भने चाहिँ देखाउन आँटेको छ। हामीले चाहिँ यहाँ 1 केजी मासु ल्याएको छौँ, अनि मासुमा आउने मसलाहरू छ। यो मासु चाहिँ हामीले अघिदेखि बोकेको 1-2 घन्टा भयो, हेर्नु होला यहाँ छ मसला, यहाँ छ मासु चाहिँ। ए अब चाहिँ पकाउने चाहिँ मै हो। यहाँ छ तेल। कति ल्याउनु त मासु? हामी मासु खान्छौँ भनेर थाहा नै छैन केटाहरू लास्टमा प्लान भएको। भुजा छ 1.5 केजी, चिउरा छ 1 केजी, चाउचाउ छ 3 पोका, अरू के के छ, थुप्रो छ सामानहरू गाइस हो है। त्यही हो गाइस, अब चाहिँ पकाउनु सुरु गर्नुपर्छ, किनभने चाहिँ ढिलो भइसकिरहेछ अब एकदम। अब अरू खेल्दै गर्छन्, म त एकछिन खटेर भए पनि त ए जम्मै थोक पुऱ्याइसकिरहेछौँ। यहाँ छ हाम्रो 1 केजी अरे मासु छ यहाँ है। अब यहाँ छ चुल्हा, हामीले चुल्हा सुल्हा पनि बनाइसकिरहेछौँ। अब यसको लागि चाहिँ मासु नखानेको लागि चाहिँ
पहिला त पक्री।
3 पोका चाउचाउ ल्याइदिएको छौँ, त्यसले त्यही पकाएर खान्छ। अनि यहाँ भुजा यहाँ 1.5 केजी छ, यहाँ छ चाउचाउहरू, यहाँ छ हेर्नुलाई जम्मै छ है सामानहरू। अहिले चाहिँ लगभग 3 बजिसकिरहेछ है, 3-4 कति बज्छ। अब हामी
पर छ क्या पानी जान्छ उहाँ झर्छ।
अहिले चाहिँ हामी कति भुक्नु पऱ्यो आगो हेरमा, आगो नबलेर बल्ल बल्ल चाहिँ हामी चाहिँ अब सुरुमा चाहिँ चाउचाउ पकाइदिन्छौँ, किनभने चाहिँ त्यो मासुलाई चाहिँ छुवाछुत छ क्या, त्यसलाई चाहिँ त्यो चाहिँ मासु भन्ने चाहिँ खाँदै खाँदैन, त्यही भएर चाहिँ हामी चाहिँ म चाहिँ चाउचाउ पकाइदिनु आँटेको छु। त्यसलाई चाहिँ 3टा छ। अब जङ्गलमा पकाएको कस्तो हुन्छ, केटाहरू त पुरै यहाँ खेलिरहेको छन्। यता केटा ट्याङ केटा खेलिरहेको छन्। अब मै परे पकाइदिने चाहिँ यहाँ 3टा छ, त्यसलाई चाहिँ 3टा पकाइन्छ, जति खान्छ खाओस् है। एक थोक चाहिँ पाकिसकिरहेछ, के भने चाहिँ चाउचाउ चाहिँ पाकिसकिरहेछ। अब फेरि अब चाहिँ मासु पकाएर चाहिँ अनि खायोहरू चाहिँ एकछिन अनि नै सै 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 गरिहरू चाहिँ जाने हो। अब यहाँ छ चाउचाउ चाहिँ, यहाँ छ, यहाँ छ, यहाँ छ,
यता छु यार।
देखा ल ल जम्मै कर्नर देखा ल, ए आइ आइ गर, ए यता अब चाहिँ हामी चाहिँ पकाउनु पर्ने कमीलाई टोकेर ल देखा, यहाँ देखाए पानी परेर चाहिँ लाउनु पर्छ। कमीलाई टोकेर पाको मासु पाको ए सुडा ए गाइस, यहाँको भूत मसान पनि तर्सेर भाइसक्यो होला। 5 बज्न आँटिसक्यो, बल्ल बल्ल हाम्रो चाहिँ रेडी हुँदैछ, हेर्नु होला। अब जङ्गलको नाच त खाने कुरा होइन, अब यस्तै त हो, के गर्नु। अब एकछिनबाट चाहिँ खाएर जानुपर्छ, त्यही हो गाइस है। ल गाइस, अब चाहिँ हाम्रो चाहिँ खानाहरू चाहिँ रेडी भइसकेको छ। हाम्रो गरिबको बच्चाहरू त यता छ, देखाइदेऊ त। उहाँ हुनुहुन्छ। अब यहाँ हेर्नु होला, अब हामी त यहाँ हाम्रो गरिबको बच्चाहरूलाई त भाग लाएर दिन्छौँ है। ओए त छु यस्तो टुम्ले। ल गाइस यता आउनु होला, अब हेर्नु होला हाम्रो कस्तो छ खाना।
नमिठो।
ए कस्तो छ, ठिक छ नि एकदम? कसले पकाएको, कस्तो मिठो छ?
नमिठो। आगोले।
ल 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 खाऊ खाऊ केटा, तिमीहरूकै जिन्दगी छ, अब हाम्रो छैन। ल तपाईँ अब यसलाई चाहिँ एकदम छुट्टै छ है, यसलाई चाहिँ निकालिदिनु पऱ्यो। यो त धोल्छु तर फेरि के चाहिँ मैले चाहिँ थप भुजा हो, यो चाहिँ यहाँ आधी केजी छ। ल
यो त मेरो मात्र हो नि।
ओइ तेरो ल त्यो हो ल, यसको लागि त यहाँ छ चाउचाउहरू। ल हामी त अब खाना बस्यौँ है गाई छौ। ल
गर्दैन।
चाउचाउ पनि माग्दैछन् फेरि, हेर मासु खाइ खाइ मलाई पनि अलिकति लगाएर त्यो गाई। अब हामी खाइसकेपछि भेट्नुपर्छ। ल बाई, ल गाई, तपाईँलाई बाई
बाई।
बाई। अहिले त हाम्रो नास्ता सास्ता खाना सानो भइसक्यो। अब हामी यो कराई धस्काउन जाँदैछौँ है गाइसहरू। ओहो यहाँदेखि चिप्लो भने सिधै स्वर्ग पुगिन्छ, त्यही भएर।
तेरो बेहोरा बेची धान्दैन भान्जा।
ए यसले जस्तो हरकत गरेको छ नि यसले, म चाहिँ भलकमा लगाइहाल्छु है, म त त्यस्तो छुइनँ, म लाउँछु नि फेरि भलकमा। भाइ जे मेरो भिडियोमा जसले जेसुकै गर्छ म भलक लाउँछु, मेरो कन्टेन्ट बिग्रिन्छ कि बिग्रिँदैन आफै भन्नुहोस् गाइजहरू होइन। मैले बनाइराखेको भिडियोमा त्यसो गर भने हुन्छ।
अब चाहिँ हामी एकछिन पौडी खेल्नुपर्ने हुन्छ, किनभने चाहिँ पानी पर्न आँटिरहेछ है। पानी पऱ्यो भने त खतम हुन्छ। भयो भयो, अब त झर्नाको पछाडि यति मिठो हावा आइरहेछ कसम भनेको है।
म झर्नाको पछाडि जान्छु, मेरो फोटो खिच्छु ल। हामी हावा खान कोही लागेको छौँ।
चिसो चिसो हावा आइरहेछ, जाडै भइसकिरहेछ।
हावामा हामी हावा खान कोही लागेको।
हाम्रो गाउँतिर त गर्मीले मरिन्छ मासालो, यहाँ न जाडो चिसो हावा आइरहेछ। केटा आऊ ल, जाऊ जाऊ। हामी घर निस्किन आँटेको, हाम्रो 6 बज्न आँटिसक्यो है। अनि कस्तो भयो केटा आजको? ल रमाइलो जम्मैले बताइदियो।
राम्रो
अब चाहिँ हामी यो ठाउँ छोडेर जाँदैछौँ। ल गाइस, अब भेट्नुपर्ने हुन्छ कि तल मफाउँ टोलमा कि तल रामपुरमा। के धेरै रात परिसकिरहेछ। हामी चाहिँ नगरपालिका आइसकिरहेछौँ। घरबाट पनि कल आएको छ जम्मैको, हो कि अन्त राति भइसक्यो है गाइस। अब हामी फेरि त्यहाँ एकछिन बजारतिर बस्छौँ अनि जान्छौँ एकछिन खाजा खायो होला है। ल गाइस चाहिँ बर्कीवनमा छौँ गाइस हो। केटाहरू सक्स किन्नु गएको छ। हामी त अब खाजासाजा खानुपर्ने हुन्छ। भोक हल्का लागिरहेछ, खासै त लागेको छैन, घरमा पनि खान सकिन्छ तर खाने हो अलिकति है।
तर
हामी चाहिँ यहाँ तिनजना अहिले चाहिँ घर आइसकिरहेछौँ हामी चाहिँ एकदमसँगले। अहिले त 8 बजिसकिरहेछ। अनि घरतिर अलिअलि खानासाना पनि खाइसकिरहेछौँ है। अनि के गर्नु गाइस है, अब त्यही हो गाइस। अब आज चाहिँ म सक्दिनँ एकदमसँगले, मेरो चाहिँ जिउ लोत्तो भइसकिरहेछ। त्यही गाइस, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल ओके बाई। कस्तो लाग्यो भिडियो सब्सक्राइब गरिदिनु होला, मन परे लाइक कमेन्ट।